सबैलाई नमस्कार। आज हामी यो अर्जुन गुरुङको घरमा फेरि पनि आइपुगेका छौँ। लगभग लगभग फेरि आठौँ पटक यहाँ आइसक्यौँ। हामीले यो घरको टोयलेट, यो घरको भित्रको सफाइ, भाँडाकुँडा, बर्तन, बस्ने कुर्ची, ड्रेस, कापी, कलमहरू सबै दिँदै आइरहेछौँ सहयोग। र आज हामी आठौँ पटकको सहयोगमा चाहिँ क्यानाडाको एडमन्टन भन्ने ठाउँबाट त्यहाँका अहिले चाहिँ यो व्यक्तिगत रूपमा यो सन्जु केसीले पठाइरहेको यो ब्याग यो नानीलाई, अनि 2000 पैसा, टी सर्टहरू अनि यो चक्लेटहरू यहाँ पठाइदिएको हुनाले ल हामी चाहिँ यो हस्तान्तरण गर्न आइरहेछौँ। र यो नानीहरूले यो घरले पनि के बुझ्नु पऱ्यो भन्दाखेरि ढिलो समयमा भए पनि सहयोगहरू आइरहेको हुनाले त्यो सहयोगलाई चाहिँ के अरे त्यो सहयोग अनुसार चाहिँ आफूले पनि त्यो किसिमको व्यवहार गरेर आफ्नो पढाइ, घर खर सबै चिजलाई चाहिँ राम्रो उत्कृष्ट बनाउनु पर्यो भन्ने चाहिँ भन्न चाहन्छु। र जहाँ जसले यो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने संसारको जुन कुनामै भए पनि यो दुखी गरिबहरूलाई र असहाय अप्ठ्यारामा परेकाहरूलाई चाहिँ सहयोग गरिदिन म सबैमा अनुरोध गर्दछु। जुन सहयोग हामीले पछि पहिलोपटक पहिलो आएको चाहिँ 50,000को सहयोग हामीले 50,000 यहाँ हामीले हस्तान्तरण गरेका थियौँ विभिन्न शीर्षकमा। र अहिलेको पनि जति पनि सहयोग आएको हामी आफ्नै खर्चमा चाहिँ यहाँ सहयोग दिन आइरहेका छौँ।
के के रहेछ?
र तपाईँहरूले पनि त्यसरी सहयोग गर्नुभयो भने हामी तपाईँहरूको सहयोग कति पनि खेर नगइकन सम्बन्धित निकायमा पुर्याउने प्रतिबद्धता जाहेर गर्दछौँ।
एउटा टी सर्ट,
हस्, धन्यवाद। यो तिमीलाई हुन्छ टी सर्ट
टी सर्ट, दुईवटा टी सर्ट अनि
चक्लेट खोलेर देखाउनु पर्ने।
खोलेर देखाऊ।
परेन, खोलेर
त्यत्तिकै बाहिर कभर मात्रै देखाउनु के रहेछ।
खोलेर देखाउनु कभर त्यो झिक न। चक्लेटहरू रहेछ,
ओहो, कति मिठो चक्लेट रहेछ।
चक्लेट अनि झोला, अनि त्यो
अनि यो ब्याग।
ब्याग
सानो झोला पनि देखाऊ, प्याक गरेर आएको झोला हो, झोला पनि देखाऊ, पैसो
झोला अनि पैसा
त्यो उतापट्टि देखाऊ है।
कति चाहिँ के लेखेको त्यहाँ पढेर सुनाऊ।
सन्जु केसीबाट अर्जुन गुरुङ को छोरीलाई रु 2000।
ल भनेपछि तिम्रो पैसा त 3000 भयो त, दाइले 1000 दियो, यो 2000 है।
अर्को त खाजा साजा खाटा पर्यो।
3000।
सहयोग गर्नुहुने 2000 दिएर सहयोग गर्नुहुने सन्जु केसीलाई धेरै धेरै धन्यवाद गर्दछु।